वास्तवमा इजरायल एउटा उपयुक्त समयको पर्खाइमा थियो र त्यो उपयुक्त समयको निर्धारण अमेरिकाले गरेको थियो। जेरुसलेम पोस्टका अनुसार अमेरिकाले इरानमाथि आक्रमण गर्ने सम्पूर्ण रणनीतिको योजना तयार गरेको थियो, जुन रणनीति अनुसार सन् 2024 अक्टोबर 15 र 16मा इरानमाथि भयानक आक्रमण गर्ने योजना थियो। अब प्रश्न उठ्छ, आखिर त्यो आक्रमण किन गरिएन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले इरानमाथि आक्रमण गर्न बनाएको बृहत गोप्य योजना कस्तो थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इरानले इजरायलको अस्तित्व समाप्त पार्न खडा गरेका हमास प्रमुख इस्माइल हानिया, त्यसपछि उभ्याइएका याह्या सिनवार र हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह तिनैजनालाई इजरायलले समाप्त पारिसकेको छ। उनीहरूको मृत्यु इरानका लागि 4 मध्ये 3वटा खम्बा ढल्नु बराबर हो। उनीहरूलाई इरानले बीसौं वर्ष लगाएर तयार पारेको थियो। हिजबुल्लाह प्रमुख नसरल्लाहको हत्यापछि त्यसको बदला लिन इरानले इजरायलमाथि अक्टोबर 1 तारिख राति 180 मिसाइल प्रहार गर्यो। वास्तवमा इजरायलले हमास, हिजबुल्लाह वा हुथीले गरेका आक्रमणको बदला 24 घण्टा बित्न नपाउँदै लिने गर्दथ्यो, तर आफूमाथि आक्रमण भएको यतिका दिन बितिसक्दा पनि इजरायलले इरानमाथि त्यसको बदला लिएको थिएन। आखिर किन त? के इजरायल कुनै ठूलो योजनामा थियो? अमेरिकामा नोभेम्बरको पहिलो साता निर्वाचन हुँदैछ। त्यही कारण आफ्नो पार्टी र उम्मेद्वारलाई बलियो देखाउनका लागि डेमोक्रेटिक पार्टीका वर्तमान राष्ट्रपति जो बाइडनले निर्वाचन अघि नै नेतान्याहुलाई इरानमाथि आक्रमण गर्ने ग्रीन सिग्नल दिएका थिए, किनकि कमला ह्यारिसका प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्पले सुरुदेखि नै इजरायलले इरानमाथि आक्रमण गर्नुपर्ने वकालत गर्दै आएका छन्। यतिबेला अमेरिकाले इजरायलमाथि आक्रमण गर्न बनाएको त्यो डकुमेन्ट लिक भएको छ। जेरुसलेम पोस्टका अनुसार अमेरिकाले इरानमाथि आक्रमण गर्ने सम्पूर्ण रणनीतिसहितको दस्तावेज तयार पारेको थियो। यो रणनीति अनुसार सन् 2024 अक्टोबर 15 र 16मा इरानमाथि आक्रमण गर्ने योजना थियो, तर एकाएक त्यो आक्रमण रोकियो। मध्यपूर्वमा मिडिल इस्ट स्पेक्टेटर नामक एउटा टेलिग्राम च्यानल छ। यो च्यानल इरानप्रति सहानुभूति राख्ने व्यक्तिहरूले चलाएको हो। यसमा ह्याकरले 5 देशसँग अमेरिकाले सेयर गरेको उक्त डकुमेन्ट पोस्ट गरिदिए। अमेरिकाले आफ्ना सहयोगी 5 देशहरू क्यानाडा, अस्ट्रेलिया, ब्रिटेन, न्युजिल्यान्ड र जर्मनीसँग त्यो योजना जानकारी गराएको थियो। त्यो योजना इरानले इजरायलमाथि आक्रमण गरेको अक्टोबर 1 पछि बनाइएको थियो। इरानमाथि आक्रमण गर्ने उक्त अमेरिकी दस्तावेजमा सबैभन्दा पहिले कुन स्थानबाट आक्रमण सुरु गर्ने भन्ने उल्लेख गरिएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त उक्त दस्तावेजमा न्युक्लियर हतियार प्रयोग गर्ने भन्ने विषय उल्लेख गरिएको छ। यहाँ महत्त्वपूर्ण प्रश्न के छ भने इजरायलले अहिलेसम्म आफूसँग परमाणु हतियार रहेको कुरा स्वीकार गरेको छैन, तर हात हतियारका बारेमा लेखाजोखा राख्ने संस्था सिप्रीले भने इजरायलसँग 80 परमाणु बम रहेको बताएको छ। उक्त दस्तावेजमा परमाणु हतियार प्रयोगको विषय उल्लेख गर्नु भनेको इजरायलसँग पर्याप्त मात्रामा परमाणु बम छन् भन्ने पुष्टि हुनु हो। अमेरिकाले तयार पारेको उक्त योजना अनुसार इजरायलको हेजेरिम नामक एयरबेसबाट अक्टोबर 16 तारिखमा इरानमाथि आक्रमण गर्ने योजना थियो। यो त्यही एयरबेस हो जहाँ इरानले अक्टोबर 1मा मिसाइल प्रहार गरेको थियो। त्यसपछि तेलनोफ एयरबेस प्रयोग गर्ने योजना थियो। इजरायलले आफ्ना आणविक हतियार यिनै दुई एयरबेसमा राखेको अनुमान छ। यिनै एयरबेसमा F-16 र F-35 लडाकु जहाज तैनात छन्। अब प्रश्न उठ्छ, आखिर अमेरिकाले किन हेजेरिम र नोफ एयरबेस नै प्रयोग गर्ने योजना बनायो? किन अन्य विकल्प प्रयोग गरिएन त? अब यसको लागि हामीले इजरायलको भौगोलिक अवस्थाको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसो त इजरायलले इरानमा आक्रमण गर्नका लागि उसँग तीनवटा विकल्पहरू छन्: जल, जमिन र आकाश। यदि जमिन मार्ग हुँदै इजरायलबाट इरान पुग्नु पर्यो भने इजरायलले धेरै देशको सीमा पार गरेर जानुपर्ने हुन्छ, जुन इजरायलका लागि मुख्य चुनौती बन्न सक्छ। यसको विकल्पमा जल मार्गबाट इरान पुग्न सकिन्छ, तर युद्धको बखत यति लामो यात्रा गर्नु सही विकल्प होइन। त्यसैले इजरायलका लागि सबैभन्दा छोटो र सहज विकल्प आकाश मार्ग नै हो। यदि इजरायलले इरानमाथि आक्रमण गर्नु पर्यो भने उसले दुईवटा देशको आकाश भएर इरान पुग्नुपर्ने हुन्छ।
पहिलो मार्गमा सिरिया र इराकको हवाई क्षेत्र पार गरेर जानुपर्छ भने अर्को मार्गमा जोर्डन र इराकको हवाई क्षेत्र पार गर्नुपर्ने हुन्छ। तर यहाँ सिरिया र इराक इरानकै सहयोगी देश हुन्। उनीहरूले आफ्नो आकाशमा आएका इजरायली जहाज नष्ट पार्न सक्छन्। त्यसो त इजरायल अमेरिकाको सबैभन्दा नजिकको सहयोगी भएको हुँदा उसले अमेरिकी बेस क्याम्प पनि प्रयोग गर्न सक्छ, किनकि अमेरिकाले साउदी अरेबिया, युएई, कतार, बहराइन र कुवेतमा आफ्ना सैन्य अड्डा बनाएको छ। त्यसैले इजरायलले ती एयरबेस प्रयोग गर्नु उपयुक्त हुन सक्छ। यति मात्रै होइन, अमेरिकाले पर्सियाको खाडीमा एयरक्राफ्ट क्यारियर पनि तैनात गरेर राखेको छ, जहाँ दर्जनौं फाइटर जेट रहेका छन्। इजरायलले यिनै एयरक्राफ्ट क्यारियर मार्फत पनि इरानमाथि आक्रमण गर्न सक्छ। त्यहाँ अमेरिकाका मात्रै नभएर फ्रान्स र ब्रिटेनका एयरक्राफ्ट क्यारियर पनि तैनात गरिएका छन्। तर अमेरिकाले खाडी देशमा रहेको आफ्नो बेस क्याम्पबाट नभई इजरायलकै एयरबेस प्रयोग गर्ने आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। आखिर किन त? इरानको वरिपरि रहेका प्राय सबै देशमा अमेरिकी र उसका सहयोगीको एयरबेस भए पनि अमेरिकाले आफ्नो दस्तावेजमा इजरायलकै एयरबेस प्रयोग गर्ने उल्लेख गर्नुको पछाडि ठूलो कारण छ। खाडीमा रहेका देशहरूले इजरायललाई इरानमाथि आक्रमण गर्न आफ्नो एयर स्पेस प्रयोग गर्न नदिने अडान लिएका छन्, किनकि यदि यस्तो भएमा इरानले ती देशहरूमाथि पनि आक्रमण गर्ने धम्की दिएको छ। उता पर्सियाको खाडीमा रहेका जहाजहरूबाट इरानमाथि आक्रमण गर्दा पनि हुथीले त्यसमाथि आक्रमण गर्ने प्रबल सम्भावना छ। त्यसैले यो आक्रमणका लागि इरान वरिपरि रहेका कुनै पनि देश तयार नभएपछि इजरायलकै एयरबेसबाट लडाकु जहाज उडाउने रणनीति तयार पारिएको हो। अब प्रश्न उठ्छ कि उक्त दस्तावेजमा उल्लेख गरिएको मिति अक्टोबर 15 र 16 तारिख बितिसक्यो, आखिर किन योजना अनुसार इजरायलले इरानमाथि आक्रमण गरेन त? त्यसो त यसको पनि निकै ठूलो कारण छ। अक्टोबर 16मा आक्रमण गर्ने निश्चित थियो, तर त्यही दिन एउटा ठूलो घटना भयो। अक्टोबर 15मा याह्या सिनवार गाजाको रफाह क्षेत्रमा भेटिएका थिए। त्यसपछि इजरायल सिनवारलाई पिछा गर्न थाल्यो र अक्टोबर 16मा सिनवारको हत्या गरियो। 17 तारिखमा हमासका नयाँ प्रमुख याह्या सिनवार मारिएको खबर आयो। इजरायल र अमेरिकाका लागि सिनवार हातमा आउनु धेरै ठूलो कुरा थियो। सिनवार मारिएपछि इजरायली प्रधानमन्त्रीले हिसाब बराबर भएको बताएका थिए। तर त्यसपछि घटनाक्रम फरक ढङ्गले अघि बढ्यो। नसरल्लाह सिया थिए भने सिनवार सुन्नी। त्यसपछि इरानका सर्वोच्च नेता अली खोमेनीले सिया र सुन्नीका नाममा अमेरिकाले आफूहरूलाई आपसमा लडाइरहेकाले सबै मुसलमान एक हुनुपर्ने भाषण दिए। सिनवारको मृत्युलाई मुस्लिम आन्दोलनका हिरोका रूपमा प्रस्तुत गरियो र इरान, यमन, लेबनान, सिरिया र यहाँसम्म कि टर्कीमा समेत सिनवारलाई शहीदका रूपमा प्रतिबिम्बित गर्दै उनको श्रद्धाञ्जलीमा र्याली निस्किए। वास्तवमा सिनवारको मृत्युले सिया र सुन्नीलाई केही क्षणका लागि भए पनि एकजुट बनायो। यसको परिणाम के देखियो भने तत्कालै अमेरिकाले इरानमाथि आक्रमण गर्दा त्यसले सम्पूर्ण मुसलमानमा सहानुभूतिको भावना पैदा गराउने र सम्पूर्ण मुसलमान एकजुट हुने अवस्था आउने अनुमान गरियो। त्यसबाट मुस्लिम देशमा रहेका अमेरिकी सम्पत्ति र उसका हवाई अड्डामा समेत क्षति पुग्ने निश्चित छ। सिनवारको मृत्युपछि तत्काल इरानमाथि आक्रमण गर्यो भने सम्पूर्ण मुस्लिम जनता पनि त्यसको विरुद्धमा उत्रिन सक्छन् भन्ने निष्कर्ष निकालियो। अहिलेसम्म सेना सेनाबीचको लडाईँ थियो। यदि जनता यो लडाईँमा उत्रिए भने स्थिति कल्पनाभन्दा बाहिर जानेछ। त्यही कारण अमेरिकी योजना अनुसार इरानमाथि आक्रमण हुन पाएन र तत्कालका लागि युद्धको सङ्कट टर्यो। त्यसो त इजरायलले पक्कै इरानसँग बदला लिनेछ, तर त्यसको रणनीति कस्तो हुनेछ भन्ने कुरा अहिले ठूलो जिज्ञासाको विषय बनेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।